अनुकूलन जारी छ। जुन बेला विशेषतः नेपाली कम्युनिस्ट आन्दोलनमा समेत उक्त प्रकारका शक्तिहरूसँग मेल कायम गर्दै आएको दक्षिणपन्थी संशोधनवाद अत्यन्तै प्रबल छ। र जुन बेला सबै खाले प्रतिक्रियावादको विरोध र दक्षिणपन्थी संशोधनवादको भण्डाफोर गर्दै मालेवाको आलोकमा नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवाद एवं साम्यवादको महान उद्देश्य प्राप्तिको लागि एकताबद्ध भई क्रान्तिको तयारीको दिशामा अगाडि बढ्न हाम्रो पार्टी दृढ तथा सङ्कल्पबद्ध भएको छ। प्रिय कमरेडहरू, नेपाल पश्चासामन्ती तथा अर्ध औपनिवेशिक विशेषतासहित नव औपनिवेशिक अवस्थामा रहेको छ। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्या निकै गम्भीर तथा विकराल बन्दै आएका छन्। सुदूरपश्चिम क्षेत्र अन्तर्गत दार्चुला जिल्लाको कालापानी क्षेत्र भारतीय विस्तारवादद्वारा अतिक्रमित गरिएको छ र विभिन्न ठाउँहरूमा सीमा मिचिएका छन्। भारतसितका अनेकौं असमान सन्धिहरू कायमै छन् र अमेरिकी साम्राज्यवादद्वारा राष्ट्रघाती एमसिसी सम्झौता थोपरिएको छ। मजदुर, किसान, महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायत विभिन्न जनवर्गका हक अधिकार कुण्ठित गरिएका छन्। देशका ग्रामीण क्षेत्रमा एकातिर जमिन बालो पल्टिँदै गएको छ भने अर्कोतिर झन्डै एक तिहाई जति ऊर्जाशील युवाहरू बेरोजगार, अर्धबेरोजगार भई विदेशमा श्रम बेच्न बाध्य भएका छन्। निर्यात निकै कम र आयात अत्यधिक बढी हुने गर्दछ र देश आयातबाट प्राप्त राजस्व तथा पेसोबाट धानिँदै आएको छ। नेपालमा लामो समयदेखि विभिन्न जनसङ्घर्ष र कतिपय अवस्थामा सशस्त्र सङ्घर्ष पनि भएका छन्। यस प्रकारका सङ्घर्षहरूमध्ये तत्कालीन नेकपा माओवादीद्वारा नेपालमा नयाँ जनगणतन्त्रको स्थापनाका लागि सञ्चालित 10 वर्षीय जनयुद्ध विशेष उल्लेखनीय रहेको छ। यद्यपि तात्कालिक नेतृत्वमा पैदा भएको दक्षिणपन्थी नवसंशोधनवादी विचलन तथा त्यसका विरुद्ध सङ्घर्ष गर्दै अगाडि बढ्ने कार्यमा क्रान्तिकारीहरूका पनि केही कमी कमजोरी एवं सीमा रहे र जनयुद्धले गम्भीर धक्का खानु पर्यो। तर पनि गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रभुत्व जस्ता विषय मूलतः त्यसै जनयुद्धका आंशिक उपलब्धि हुन्। लामो समयदेखि प्रायः नेपाली कङ्ग्रेस र संशोधनवादीहरूको गठबन्धनले सरकार चलाउँदै आएको छ। गणतन्त्रको स्थापनापछि जनताले परिवर्तनको आशा र अपेक्षा गरेका थिए, तर त्यसो भएन। सत्ताधारीहरू भने एकातिर जनतालाई भ्रमित तुल्याउनका लागि समाजवाद उन्मुख अर्थतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली जस्ता तिनीहरूले सोचेका बिजुलिया नारा दिएर र अर्कोतिर आफ्ना मालिकहरूलाई रिझाउनका लागि नवउदारवादी अर्थतन्त्रलाई प्राथमिकतामा राखेर दुई नीतिको दुई धारे तरबार चलाउँदै आएका छन्। भूमिको क्रान्तिकारी वितरण र समुचित अनुदानको अभावमा कृषि क्षेत्र तहस नहस हुँदैछ। खाद्यान्न बालीको निर्यात गर्ने देशले आयात गर्नु परेको छ। ठुला उद्योग निजीकरण गरिएका छन् र बाँकी साकी पनि धमाधम गरिँदैछन्। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा निजीकरण भएको छ। जनताका घाँस बाँस कपासका समस्या जटिल बन्दैछन्। यस स्थितिमा सरकार सञ्चालक राजनीतिक दलहरू र क्रमशः व्यवस्था तथा राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश तथा वितृष्णा बढ्दै जाने र विकल्पको खोजी गर्ने अवस्था पैदा हुन थालेको छ। उक्त कुराहरूमाथि दृष्टि दिँदा आज एकातिर क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ।
परन्तु अर्कोतिर आत्मबल परिस्थिति भने कमजोर नै रहेको छ। तर यो पनि अस्थायी कुरा हो। परिस्थितिले पोल्टे फेर्दै जानेछ। आज क्रान्तिकारी कम्युनिस्ट आन्दोलन कमजोर अवस्थामा भए पनि भोलि बलियो हुनेछ। यो कुरा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासले पनि प्रमाणित गरेको छ। माओले भन्नुभएको थियो, साम्राज्यवाद र सबै खाले प्रतिक्रियावादीहरू कागजी बाघ हुन्। माओका दृष्टिमा यद्यपि दृष्टि रूपमा, तात्कालिक र कान्तिक रूपमा ती साँच्चैका बाघ हुन्, परन्तु चारतत्व, दीर्घकालीन र रणनीतिक दृष्टिले ती कागजी बाघ नै हुन्। हामीले माओको यो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी मान्यतालाई गम्भीरतापूर्वक आत्मसात गर्न जरुरी छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन जस्तै नेपाली कम्युनिस्ट आन्दोलन पनि भौतिकवादी द्वन्द्ववादले भरपुर रहेको छ। महान विवादमा भनिएको थियो, एकता, सङ्घर्ष र कोर्टसम्म पनि र पुनः नयाँ आधारमा नयाँ एकता। नेपाली कम्युनिस्ट आन्दोलन पनि टुटफुट र विभाजनले भरिएको छ र हामीले तीन पार्टी बीचको यो एकता पनि यसै प्रक्रियाका बीचबाट सम्पन्न गरेका छौँ। लेनिनका अनुसार साम्राज्यवाद तथा अवसरवादका बीच मैत्री सम्बन्ध हुन्छ र त्यही नै विभाजनको मुख्य आधार हो। कम्युनिस्ट आन्दोलनमा विभाजन मूलतः तीन कारणले हुन्छ। ती हुन्, पहिलो, साम्राज्यवाद र संशोधनवादका बीचको गठबन्धन; दोस्रो, वर्गीय आधार र विचारात्मक तथा राजनीतिक मतभेद; र तेस्रो, निम्न पुँजीवादी मानसिकता, व्यक्तिगत अहम तथा चरम महत्वाकांक्षा। साथै कुनै बेला केही त्रुटिवश, जटिल परिस्थितिवश, स्पष्टताको अभाव वा झिनामसिना सानी विषय पनि विभाजनको कारण हुन सक्छन्। परन्तु अन्ततः विभाजनका असली कारण विचारात्मक र राजनीतिक विषय नै हुन्। स्थिति जे जस्तो भए पनि आखिरमा सच्चा कम्युनिस्टहरू एकातिर र संशोधनवादीहरू अर्कोतिर लामबद्ध हुन पुग्दछन्। यसलाई कसैले रोक्न सक्दैन। हामीले इतिहासमा नक्सलपन्थी संशोधनवादका विरुद्ध भीषण विचारात्मक सङ्घर्ष चलाउँदै आएका छौँ र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका सच्चा उत्तराधिकारी पनि हामी नै हौँ। हामीले आफ्नो सापेक्षतामा देश, जनता तथा क्रान्तिको पक्षमा अन्तिम दमसम्म लड्ने सैद्धान्तिक सामर्थ्य राख्दछौँ र त्यसलाई।